दृश्यहरू अझै पनि सुनसान छ हैन। म चाहिँ यो सुन्धाराको ठ्याक्क सुन्धारा भवनको यो चाहिँ हाम्रो काठमाडौँ मलको ठ्याक्क जस्ट अगाडि छु। यसरी ठ्याक्कै यो लाइनतिर हेर्दै जाने हो भने अब गाडीहरू चाहिँ प्राइभेट गाडीहरू हैन, पठाउहरू धेरै छन्, तर जुन सार्वजनिक गाडीहरू छ ती सार्वजनिक गाडीहरू ट्याक्क चल्न अझै पनि सकिरहेको छैन हैन। विज्ञप्ति पनि अब जारी बाहिर निकालेको छ कि छैन त्यो अघि मैले सेनासँग सोद्धाखेरि हामीलाई पनि थाहा छैन भनेर भन्नुभयो। तर यो लोकन्थलीतिर नयाँ बानेश्वरतिर जाने गाडीहरू चाहिँ एउटा दुईटा अनि विशेष गरेर बुढा नीलकण्ठ चाहिँ चलिरहेको छ। सायद आस्ते आस्ते चल्छ होला हैन। सुनसानै छ, अझै पनि सुनसान छ। लाई म समीक्षा गुरुङ। यति बेला चाहिँ म काठमाडौँ न्यु रोडमा छु। न्यु रोडमा अब चाहिँ सार्वजनिक यो गाडीहरू चल्दैछ हैन। सार्वजनिक गाडीहरू आजदेखि चल्दैछ। सुनसान छ, अझै पनि दृश्यहरू सुनसान छ, तर हल्का हल्का चाहिँ यहाँ हाम्रो बुढा नीलकण्ठ भयो हैन, अनि उताको साइडतिरको यो गाडीहरू चल्दैछ। आजबाट चल्दै जान्छ होला जहाँसम्म लाग्छ मलाई। हाम्रो राष्ट्रपति पनि सुनियो हैन, जुन हाम्रो आन्दोलन थियो जिएनजी ग्रुपको साथीहरूको, उहाँहरूको पनि आन्दोलन सिद्धिसकेको कारणले गर्दाखेरि आजबाट जहाँसम्म चाहिँ सार्वजनिक गाडीहरू पनि चल्ने कोसिसमा छ। यो हाम्रो चाहिँ बुढा नीलकण्ठ गाडी, पछाडिपट्टि अर्को गाडी आएर आइरहेको छ। आस्ते आस्ते चाहिँ आजबाट चाहिँ हाम्रो काठमाडौँमा गाडीहरू चल्दैछ, सार्वजनिक गाडीहरू पनि। जहाँसम्म अब चाहिँ सर्वसाधारणलाई पनि सहज हुँदै जानेछ हैन। आन्दोलनले गर्दाखेरि व्यापार व्यवसाय हरेक यो चाहिँ नागरिकलाई चाहिँ दुःख भइरहेको थियो। अबबाट चाहिँ सार्वजनिक गाडीहरू पनि चल्ने अवस्थामा छ।